गोडा त।
मैले चाहिँ यही लाएँ नि त।
यो कस्तो आमाले जन्माएछ।
लु मासु काट्दै हुनुहुन्छ है भाइहरूले, मामाहरूले होइन। पनि अर्ग्यानिक, नाच पनि organic. Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। सधैँ झैँ म आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हिजो चाहिँ हामी माइत भतेर खानु गएको थियौँ, आज चाहिँ बिहे छ साथीहरू। अनि म चाहिँ अब नानीलाई स्कुल रेडी गरेर स्कुल पठाउनु गएको छु साथीहरू। अनि नानी चाहिँ अब एकछिनमा टिफिनभन्दा अलिकति पछाडि आउँछ। अनि म चाहिँ अनि नानी पुऱ्याएर त्यतैदेखि सघाउनु जान आँट्दैछु। अब आफ्नै हो नि त, त्यही भएर म चाहिँ सघाउनु जान आँट्दैछु। नानीलाई रेडी पारेर सँगसँगै आफू पनि तयार भएर अब त्यतैदेखि म जाँदैछु साथीहरू। छोरा पनि स्कुल जानुको लागि कुद्दैछ अगाडि अगाडि। साथीहरू, म चाहिँ अनि बिहेमा जाँदैछु सघाउनको लागि। नानीलाई स्कुल पुऱ्याएँ अनि जाँदैछु यहाँ एक्लै। यहाँ हाम्रो घरदेखि चाहिँ बिहे घर चाहिँ अलिक निकै तलै पर्छ साथीहरू, त्यही भएर यहाँ एक्लै हिँड्दै जाँदैछु। साथीहरू, म चाहिँ यहाँनिर बिहेमा आएँ, खाजा एकदम यहाँनिर मासु काट्दै हुनुहुन्छ है भाइहरूले, मामाहरूले होइन। एकदम एकदम सबै देवर बाबु र मामा। यता चाहिँ अचारको लागि आलु उसिन्दै हुनुहुन्छ। खाना खाने ठाउँ चाहिँ यता। यहाँ चाहिँ अचारको लागि काट्दै हुनुहुन्छ। अब म पनि काट्छु साथीहरू। म चाहिँ साथीहरू अब यहाँनिर प्याज काट्दैछु। ल साथीहरू, हाम्रो चाहिँ यहाँ अचार पनि रेडी हुँदैछ है। म चाहिँ अचार बनाउनेतिर लाग्दैछु, सादेको अचार। ल साथीहरू, हामी चाहिँ यहाँनिर अचार बनाउँदैछौँ दुईजना भएर। हाम्रो भागमा चाहिँ अचार बनाउनु परेको छ है। यता देउरानीजी होइन, उहाँ पनि धेरै दिनपछि आउनुभएको, हिजो नै बस्नुहुन्छ, त्यही भएर बल्ल भेट भएको छ। साथीहरू, यहाँनिर चाहिँ जोलेहरू चाहिँ आइसक्नु भएको छ। जोलेहरू चाहिँ बेहुलीभन्दा अलिकति अगाडि आउनुहुन्छ। अनि यता चाहिँ हो हाम्रो छ्यामाहरू। जोलेहरूलाई चाहिँ बेहुलीको बुवाले स्वागत गर्दै हुनुहुन्छ साथीहरू। के हुँदैन।
निकाल न निकाल।
लु जोलेहरूको लागि चाहिँ स्पेसल्ली स्वागत यता छ है साथीहरू। लु जोलेहरूलाई चाहिँ एकदम रमाइलो तरिकाले स्वागत गरियो है।
घोडा त। मैले चाहिँ यही लाएँ नि त।
यो कस्तो आमाले जन्माएछ।
घोडा त बहिनीले देऊ न उता।
घोडा त बहिनीलाई दिनु पर्यो।
बहिनीलाई देऊ, घोडा।
अब त मान्यो है। होइन, ऊ बहिनीलाई घोडा उता दिनु।
पुगेन के हो?
ए साथी, सानो सानो बुढीलाई घोडा।
घोडा त त्यहाँ बहिनीले उता।
अरू कुरा केही छ?
अब यता चाहिँ खाजा दिनुको लागि तयार हुँदै हुनुहुन्छ। ए भयो। अब खाजा दिँदै हुनुहुन्छ जोलेहरूलाई साथी हो। एकदम रमाइलो हुन्छ है गाउँघरको बिहे चाहिँ अर्ग्यानिक क्या। ए साँच्चै टिका एकछिनमा पो त त्यो त है, टिका पर्छ त एकछिनमा पो त है। लु साथीहरू, अब उहाँहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। अब म पनि हामी पनि फेरि अर्को बारमा अचार बनाउँदैछौँ। अब हामी फेरि यसमा भेट्नेछौँ साथीहरू। यता चाहिँ साथीहरू धमाधम भान्सा सुरु हुँदैछ है। मासु अनि सब्जी बनाउँदै हुनुहुन्छ यता चाहिँ। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ बेहुला बेहुली फाइनली आइपुगिसक्नु भएको छ है। बेहुला बेहुली चाहिँ पर्साउनको लागि चाहिँ रेडी हुनुहुन्छ यता चाहिँ अक्षता बोकेर। साथीहरू, हाम्रो पनि यहाँ अचार चाहिँ फाइनली बनिसकेर हामी पनि जन्तीलाई पर्साउनको लागि यहाँ अक्षता बोकेर रेडीमा बसिराखेको छौँ। यहाँ चाहिँ कन्या केटीहरूले चाहिँ दियो कलश बोकेर आइपुगिसक्नु भएको छ है साथीहरू। ल अब यहाँनिर बेहुलीको आमा बाबाले टिका पर्साउँदै हुनुहुन्छ है। लु अब चाहिँ हाम्रो पनि पालो है। ए लाउनु होइन, लु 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 ल। ल है साथीहरू, यहाँनिर जन्तीले चाहिँ खाजा खाँदै, ए जन्ती प्लस बेहुला बेहुलीले चाहिँ खाजा खाँदै हुनुहुन्छ। ल साथीहरू, म चाहिँ यहाँनिर कामसाम सघाएर खाजासाजा खाएर फेरि घर गएको। अब घरमा पनि त्यहाँनिर गाई बस्तुलाई घाँस लगाउनु पर्ने छ, प्लस अनि रेडी पनि भएर आउनु पर्ने छ साथीहरू। अनि म चाहिँ घर जाँदैछु साथीहरू। म चाहिँ फाइनली घर पनि आइपुगिसकेँ। अब एकछिन बस्छु अनि गाईलाई पानी लगिदिन्छु। साथीहरू, आज चाहिँ म चाहिँ यहाँ मेकअप गर्नु चाहिँ यता साथीको घरतिर आएको छु। अनि मेरो चाहिँ आधी आधी भइसकेको छ, अब उनीहरूको बाँकी छ। ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ रेडी पनि भइसक्यौँ। अरू साथीहरू चाहिँ त्यहाँनिर रेडी हुँदैछ। अब हामी चाहिँ होइन तिमीलाई, अब हामी चाहिँ जान आँटेको। ल साथीहरू, हामी चाहिँ अब गयौँ तयार भएर, म र मेरो साथी। उसले अस्ति ल्याइदिएको मलाई गिफ्ट चाहिँ, thank you मेरो प्यारी साथीलाई, आफू नगए पनि उसले ल्याइदिएकोमा।
हाम्रो भाइ खोइ।
लु अब चाहिँ हाम्रो ग्याङ चाहिँ फाइनली यहाँनिर आउँदै हुनुहुन्छ है साथीहरू। 12-1 बजीदेखि तयार भएको 3 बजी जान सफल भयौँ है हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ फाइनली बिहेमा पनि आइपुगिसक्यौँ। बिहेको माहौल चाहिँ यस्तो छ है, मान्छे टन्नै छ। रमितेको एकदम सुन्दरीहरू।
भावना म्युजिक सोलुचङ प्रस्तुत गर्दछ।
ल साथीहरू, हामी चाहिँ बेहुला बेहुलीलाई टिका लगाएर पनि यहाँ खाजा खान आएको छौँ साथीहरू। खाजा खाने माहौल चाहिँ यस्तो छ है, ठाउँ छैन। हाम्रो चाहिँ फाइनली खाजा पनि आइपुगेको छ है साथीहरू। म चाहिँ खाना साथीहरू, हामी चाहिँ यहाँ खाना खानुको लागि पर्खेर बसिरहेको छौँ। खाना खाने माहौल चाहिँ यस्तो छ है। साथीहरू, हामी चाहिँ यहाँ खानाको पर्खाइमा बसिरहेको छौँ है। खाना आइपुगेको छ हाम्रो चाहिँ। फाइनली खाना पनि आइपुगिसकेको छ, हामी चाहिँ खाना खाँदैछौँ है। साथीहरू, यहाँनिर चाहिँ एकदम रमाइलो गर्दै हुनुहुन्छ है बिहेमा चाहिँ। गीत पनि अर्ग्यानिक, नाच पनि अर्ग्यानिक। साथीहरू, हामी चाहिँ यहाँनिर बिहे खाएर मजाले नाचेर बल्ल घर आइपुग्यौँ है। यता मेरा मित्रहरू यता नाचेर गलेर थुचुक्क बसिरहेछ। यता हाम्रो मुटुको टुक्राहरू रातभर आउँदा आउँदै। साथीहरू, म पनि यहाँनिर फाइनली घर आइपुगिसकेँ। साथीहरू उनीहरूको घर गयो अनि हामी चाहिँ आमा छोरा दुईजना हाम्रो घर आयौँ। अनि साथीहरू, अनि बिहे चाहिँ एकदम एकदम रमाइलो भएको थियो। एकदमै नाच्यौँ, रमाइलो गऱ्यौँ साथीहरू। अनि एकदम सोचेभन्दा रमाइलो भएको थियो बिहे। अनि तपाईँहरू पनि भ्लग हेरेर इन्जोय गर्नुहोला साथीहरू। अनि चैतको बिहे कहिले खाएको थिएन, एकदम रमाइलो भयो। अब चैतमा बिहे गर्नुको कारण पनि अब मैले भनिहालेको छु अगाडि नै। अनि एकदम रमाइलो भएको छ साथीहरू। अब हामी चाहिँ अनि सुत्न आँटेको साथीहरू। अनि भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोला साथीहरू। अनि म आजको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू।